नमस्कार साथीहरू, मैले आज यो भर्खरै आएको एआई जुन डिपसिक एआई छ यसबाट नेप्सेको चार्टलाई एनालाइसिस गरेको छु। यो तपाईहरुलाई एकदमै किन्नु या बेच्नु भनेर गरिएको होइन, यो खालि यसरी एआईबाट चार्टलाई एनालाइसिस गर्न सकिन्छ, तपाई आफू पनि गर्न सक्नुहुन्छ भनेर एकदम जानकारी दिने हिसाबले मात्रै गरेको हो। यहाँ हेर्नु होला कसरी यसलाई गर्न सकिन्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिले नेप्सेको जुन चार्टको फोटो लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईले गुगलमा गएर google.com गर्नुहोस्। त्यसपछि नेप्से अल्फा जहाँ चार्ट हुन्छ त्यहाँ गएर टेक्निकल एनालाइसिसमा क्लिक गर्नुहोस्। त्यसपछि यो चार्टलाई तपाईले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि यहाँ जुन राइटपट्टि छ टेक अ स्न्यापसट, यहाँ क्लिक गर्नुभयो भने डाउनलोड इमेज भनेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि कहीँ पनि सेभ गरेर यसलाई यहाँ डिपसिकमा अपलोड गर्न सकिन्छ। इमेजलाई अपलोड गर्नको लागि जुन यहाँ छ अपलोड डकुमेन्ट इमेज भनेर जुन राइट साइडमा डिपसिकको छ त्यहाँनिर क्लिक गर्नुभयो भने इमेजलाई अपलोड गर्न सकिन्छ। यो डिपसिक तपाईँले लगइन गर्नको लागि धेरै नै सजिलो छ। गुगलमा जानुहोस्, डिपसिक भनेर सर्च गर्नुहोस्, जुन पहिलो लिङ्क खुल्छ त्यसैमा गएर आफ्नो गुगलको एकाउन्टबाट लगइन गर्न सकिन्छ। मैले यहाँबाट यो नेप्सेको चार्टको इमेज छ त्यसलाई अपलोड गरिसकेको छु। अब म यहाँ केही कमान्ड लेख्दैछु, एक्सप्लेन this चार्ट भनेर लेख्छु। सिम्पल के भन्दो रहेछ यसले हेरौँ। यहाँ तपाईँ अरू पनि मैले क्वेसनहरू तयार पारेको छु के के सोध्ने भनेर, अब अरू ट्रेन्डको बारेमा सोध्ने, सपोर्ट रेसिस्टेन्सको बारेमा सोध्ने भनेर। यसरी पहिले तपाईँले पनि क्वेसन तयारी पारेर सोध्न सक्नुहुन्छ या तपाईँलाई जे मन लाग्छ सोध्दै गर्नुहोस्, उसले भन्दै जान्छ। अब तपाईँलाई इङ्ग्लिसबाट सोध्न आउँदैन या इङ्ग्लिस अलिक जान्नुहुन्न भने पनि त्यसको पनि म तरिका बताइदिन्छु, तपाईँले सजिलै त्यसबाट पनि तरिकाबाट पनि गर्न सक्नुहुन्छ। यहाँ अब यसले यो एकदम पहिले यसले पुरै डिटेल्समा एक्सप्लेन गर्छ, त्यसपछि यहाँ पोइन्ट बाई पोइन्ट बनाएर दिन्छ। त्यो पोइन्टमा पढ्न चाहिँ हामीलाई धेरै नै सजिलो हुन्छ। जस्तो अब यो this chart display Nepal stock exchange भनौँ होइन, index performance for single trading day भनेर यो सिङ्गल ट्रेडिङ डेकै थियो। अब जनवरी 28 को चार्ट थियो। With the historical context August 24 to February 25 2025 breakdown भनेर। अब की मेट्रिक भनेर के के दियो भने क्लोजिङ भेल्यु 2657.77, डे हाईमा 2679.6, डे लोमा 2634.69, भोल्युम भनेको 9.4038 मिलियन होला। यहाँ त्यो युनिट हाम्रो त्यति छैन क्या, त्यही भएर लाइकली इन मिलियन्स भनेर लेखेको। अब index price level ranging 31 सबभन्दा टप जुन भएको थियो त्यो र अहिले जुन बटम भनेको थियो त्यसको बारेमा भनौँ। त्यसपछि अगस्त 24देखि 2024 अगस्तदेखि फेब्रुअरी 2025सम्मको भनेर भनौँ। अब अब्जर्भेसनमा के के भनौँ भने bearish trend, index close lower point -0.93 compare to the previous day, reflecting selling pressure भनौँ, सेलिङ प्रेसर छ भन्दैछ। Volatile, the day saw moderate price swing with the high of 2679.6 and low moderate volatile रह्यो त्यो दिन जुन 28 तारिकमा। Long term context upward chart suggest gradual decline from higher level, मतलब अब 31 देखि हो बिस्तारै तल आउँदैछ नि भन्नु, ठिकै नि अब तल आइरहेको छ। The current range भनेको 2600देखि 2700को बिचमा छ भनौँ। र यसलाई हाम्रो जुन छ डाउन ट्रेन्ड भनौँ, यसलाई भोल्युमलाई लो भोल्युम भनौँ, ट्रेडिङ एक्टिभिटी र इन्भेस्टर कासन भनौँ समरी भनेर अब दियो यसले होइन। The NEPSE index express slightly decline on January 28, continue down trend observe over the preceding month. Trading should watch for support near 2634690 and resistance around देखाइ भनेर चाहिँ उनी सपोर्ट र रेसिस्टेन्सको बारेमा पनि बतायो। अब यहाँ अरू पनि क्वेसन मैले यहाँ टाइप गरेर राखेको छु, तपाईँलाई अरू के के सोध्न मन लाग्छ त्यो कुराहरू रेडी गरेर राखेर नभए त्यहीँ टाइप गर्दा पनि हुन्छ। यहाँ जस्तो यहाँ छ, यहाँ टाइप गर्दा यहाँ टाइप गर्ने ठाउँ टाइप गर्दा हुन्छ। मैले what is the trend of this chart यसलाई फेरि सोध्दै है। अल राइट युजर आस्किङ भनेर यहाँ पहिले डिटेल्स निकाल्छ, त्यसपछि यसले अब दिन्छ। पोइन्ट बाई पोइन्ट चाहिँ हामीलाई पढ्न सजिलो हुन्छ। यहाँ अब गरिरहेको छ, एनालाइसिस गरिरहेछ। अर्को हामी कमान्ड एनालाइसिस गर भनेर पनि दिन्छौँ। यसमा पनि अब यसले डाउनवार्डै भन्दैछ ट्रेन्ड भनेको, अनि सर्ट टर्म डेली ट्रेन्ड भनेर अब यही सही त्यही देखायो। अब सबभन्दा हाई भएको र सबभन्दा लो भएको लो भोल्युम त्यही देखायो। स्टडी डाउन ट्रेन्डै भनौँ हाम्रो चार्टलाई। अब हाम्रो अगस्तदेखि 31 अगस्तमा पुगेको थियो क्या। अब करेन्ट डेज भनेको 2627 days, lower high lows, lower highs र लोज बनाइरहेको छ भनौँ। The falling price level over the month indicate sustain selling pressure and weakening investor sentiment भनेर इन्भेस्टरको सेन्टिमेन्ट चाहिँ कमजोर भएको छ र लोवर हाई लोज बनाइरहेको छ भनौँ। Bearish phase both short term daily multiple month decline, traders should monitor critical support level 263469। अरू पनि क्वेसन सोध्दै जाउँ के भन्छ। What is the यो यही सोधौँ न त, what is the योभन्दा नि यो चाहिँ सोद्धा हुन्छ त्यो do technical analysis of this chart and provide entry and exit point भनेर यसलाई यो सोधौँ न त। के भएपछि हामीलाई जुन चाहिएको छ के भन्दो रहेछ सपोर्ट र यसको बारेमा के भन्दो रहेछ, एन्ट्री एन्ड एक्जिट पोइन्ट के भन्दो रहेछ, यो यसको बारेमा पनि बुझौँ। यो हरेकचोटि अलग अलग सोध्न सक्छ, त्यही भएर तपाईँले यसलाई फोटो अपडेट गरिराख्दा पनि हुन्छ। हुन चाहिँ अब जस्तो यसलाई राम्ररी भनेन भने यहाँबाट फेरि फोटो अपडेट गर्दा हुन्छ। मैले चाहिँ अब तपाईँहरूलाई देखाउनको लागि मात्रै भएर फोटो फेरि अपडेट गरेको छु। Trend, long term trend, down trend, decline, resistance चाहिँ 2679 भनौँ। Critical level of bearish continuation support भनेको 2634 भनौँ। Breach could be 26,000 some 2600 सम्म आइपुग्छ भनौँ। In this index making lower high and lower low signal observe bullish candle, no reversal candle चाहिँ कुनै पनि यहाँ देखिएको छैन भनौँ। So entry exit near resistance at sell on rallies, wait for the breakdown below. This is short term bearish exit profit 2630 second target stop loss current trend long play high entry only if the index will rebound strongly from 2632 rising volume, exit 2670 to 2680, stop loss 2630 भनेर भनौँ। यसलाई चाहिँ अब दुई खालको दिन्छ, किनभने सर्ट सेलको पनि चलन हुन्छ, अप्सन सेल सर्ट सेलको चलन हुन्छ, त्यही भएर यहाँ दिएको छ। यो दुई खालको एन्ट्री र एक्जिट दिएको छ, तपाईँहरूलाई यसमा कन्फ्युज नहुनु होला। Risk and reward 1 2 position size monitor. अब यसमा तपाईँले सोध्न सक्नुहुन्छ रेसिस्टेन्स भनेको 2679 र 20 सपोर्ट भनेको 2634 26 level कि लेभल टु वाच भनेर पनि एकदम मजाले दियो। रेसिस्टेन्स भनेको यति 2679.67 रेसिस्टेन्सदेखि 2700 रेसिस्टेन्स भयो, सपोर्ट 2634देखि 26सम्म चाहिँ सपोर्ट भयो। यसरी चाहिँ अब तपाईँले यसरी पनि सोध्न सक्नुहुन्छ, I want to buy is this time to enter market, यसरी पनि तपाईँले सोध्न सक्नुहुन्छ। अब यसलाई त्यसो भन्दा के भन्दो रहेछ हेरौँ।
अरू कुराहरू पनि छ, जस्तो यहाँ चार्ट होइन, चार्टको do technical analysis of the chart and provide entry and exit point, what is chart pattern can you see in this chart, what chart pattern can you see भनेर यसरी पनि मैले यो बनाएको छु। अर्को यो क्वेसनलाई पनि हामी सोधौँ, please explain this chart and give me support and resistance from the chart and entry. अब त्यही कुरा यहाँ भन्नु के भन्दैछ, condition one if the index bounce strongly from, यहाँ हामीहरूको बजारको आधारमा भने जस्तो छ। अब यसलाई पढौँ होइन, नेप्से बेरिस ट्रेन्डै भनिरहेको छ। Reason bearish trend dominates the index. अब 200देखि 2650मा आएको छ। Short term volatile drop on January 20 reflect uncertainty, low volume भन्दैछ यसले। भोल्युम त अब अरू दिनको कम्पेयरमा बढेकै छ, तर यसले चाहिँ अब लो भनिरहेको छ। Immediate support level is 2634 to 69, break down below this trigger further decline. अब यो 2634 बाट पनि मुनि प्राइस आयो भने चाहिँ 2600 हुन सक्ने भनेको छ। Potential opportunity if you still want to buy, consider this section भनेको छ। Condition only if the index bounce strongly from support with the rising volume, अब भोल्युम सहित आयो त्यही भने चाहिँ पस्ने भनेको छ। Buy partially vision is targeted rebound to हल्का हल्का गर्दै किन्ने भनेको छ। स्टप लस प्लेस भनेको 2630मा लगाउने भनेको छ। Wait for confirmation, delay buying until the index a bullish reversal pattern, hammer candle bullish engulf, break out of the 2700, 2700लाई चाहिँ ब्रेक गर्यो भने चाहिँ लाइक किन्ने भनेको छ। If horizon is 5 in gradually buying during the dips near 2600, put capitalization under value stock, use dollar costing averaging. अहिले डलरको बारेमा भनौँ, हामी त अब नेपाली पैसा युज गर्ने मान्छे। Avoid heavy allocation money, small portion of your capital. Final verdict, stick to defense stock, utilities, consumer stable is good for stable. अहिले अब तपाईँलाई कस्तो खालको सेफ खालको स्टकमा पनि गर्नलाई सजेसन दियो होइन। र यसपछि हामी के सोध्छौँ भने हामीले धेरैचोटि सोधिसक्यौँ, च्याट प्याटर्न सोधौँ न त। चार्ट प्याटर्नलाई सोद्धाखेरि के भन्छ यसले? तपाईँले यसमा अब चार्ट प्याटर्नको बारेमा पनि सोधेर पढ्न सक्नुहुनेछ। कुन चार्ट प्याटर्न बुलिस हो, कुन बेरिस चार्ट प्याटर्न हो, यसको बारेमा पनि पढ्न सक्नुहुनेछ। अब जस्तो तपाईँले सेयर बजारमा प्रयोग गर्ने शब्दावलीहरूलाई, तर सबभन्दा कुरो चाहिँ के छ भने अब यसमा मलाई अहिलेसम्म चाहिँ थाहा छैन नेपालीहरूले सपोर्ट गर्छ गर्दैन, इङ्ग्लिसमै नै सोध्नुपर्ने हुन्छ जे पनि। यो चाहिँ अब भर्खरै आएको, बिस्तारै थाहा होला। नेपाली पनि सपोर्ट गर्दछ भने नेपालीबाटै सोधेर नेपालीबाटै पढ्दाखेरि पनि हुन्छ। होइन भने तपाईँलाई म नेपालीबाट पढ्ने, यहाँले दिएको रिजल्टहरूलाई नेपालीबाट पढ्ने, अब नेपालीबाट लेखेर इङ्ग्लिसमा टाइप, इङ्ग्लिसमा बनाएर गर्ने पनि सिकाउँछु। होइन, pattern structure NEPSE index has been within the down trend channel, upper resistance line, यसले अब कहाँ कहाँ के के भएछ है भनेर अप्पर रेजिस्टेन्स लाइन कनेक्टिङ 3100, 2900, 2700 जनवरी 25मा, lower support line connecting line 2400, 2634, where it applies long term. अच्छा, यो च्याट उसको बारेमा भन्दै रहेछ। Read the chart, so bearish channel indicating sustained selling pressure. The index is having support line, bearish momentum भनेर पनि भन्यो कि अब्जर्भेसनमा price पछि reject the upper trend line resistance confirm the down trend. The zone below close is closer to the day low, showing weakness, no reversal signal, no bullish pattern, double bottom, bullish deposit are visible in the data, low volume, critical level, immediate resistance भनेर यो भन्यो, immediate support दियो। हाई Break below this accelerate the down trend भयो, योभन्दा तल आयो भने चाहिँ अझै पनि 2600 पुग्छ भनेर अघि भनिरहेको थियो। अझै यहाँ चाहिँ के त्यसो नभनिकन अझै तल जान्छ भने bearish continue pattern favour short selling nearest resistance 2670 र 2680 with the target to 2670। Potential reversal only if the index break above the channel resistance। 2700 भन्दा माथि गयो भने मात्रै अब माथि जाने चान्स छ भनेको छ। Avoid buying down the descending channel signal another bearish support for confirm breakout above 2700 भन्दा माथि चाहिँ कन्फर्म ब्रेकआउट भएपछि मात्रै किन्ने भनिरहेको छ। A bullish reversal pattern hammer candle breakout with the volume surge. If buying use stop loss below 2630 and focus on defending sector. The descending channel dominate the chart and ensuring long position now carrying significant risk. Patience is key until clear reversal pattern form भनेको छ। अब यही चाहिँ इन्ट्री गरिहाल्नु भनेन। अब do technical analysis त यो पनि सोधिसक्यौँ हामीले। यो टेक्निकल एनालाइसिस गरेर भनौँ भनेर पनि हामी एकचोटि सोधिहेरौँ। अब यो त्यत्तिकै तपाईँहरूलाई सिकाउनकै लागि भएर हो, त्यो अब यहीँ एन्ट्री गर्नुपर्छ यो गर्नुपर्छ भनेर भएन। यसबाट पनि केही आइडिया लिनुहोस्। तपाईँले आफ्नो लगानी गर्दाखेरि भन्ने जुन टेक्निकलको थाहा छैन भने सिस्टमबाट टेक्निकल गराएर पनि तपाईँको जुन लगानी छ त्यसलाई केही मात्रामा पनि सुरक्षित गर्न सक्नुहुन्छ भन्ने उद्देश्य हो। र यसरी पनि टेक्निकल एनालाइसिस गर्न सकिन्छ। अहिले त अब एआई आएको छ, एआईले धेरै नै सजिलो बनाइदिएको छ। तपाईँ टाइप गरेको भरमा जे गर्न सक्नुहुन्छ। टाइप गर्न चाहिँ आउनु पर्यो, कमान्ड दिन चाहिँ आउनु पर्यो। अब यहाँ सबै कुरा अब भनिदिन्छ। एउटा फोटो हालेको भरमा धेरै कुरा यसले भनिरहेछ। यसमा अब तपाईँलाई चित्त बुझेन भने फेरि पनि फोटो अपलोड गरेर यसलाई फेरि पनि सोध्न सक्नुहुन्छ। जतिचोटि सोधे पनि अब त्यसले अरू अरू थप जवाफ दिने गर्छ। तपाईँको volume confirmation sir to validate any breakdown यसलाई कुरा रिपिट गरिरहेको छ। अब त्यही हो, रेसिस्टेन्सलाई त्यही 2679लाई रेसिस्टेन्स भनिरहेको छ, 2634लाई सपोर्ट भनिरहेको छ। त्यही भनिरहेको डिसेन्डिङ च्यानल भनिरहेको छ। Short selling bearish play exit scenario long trade exit profit first target second target भनेर चाहिँ यहाँ दुईवटा टार्गेट दिएको छ। राइजिङ गर्नु पार्सल पोजिसन एन्ट्री अलिअलि अलिअलि गर्दै किन्नुहोस्। स्टप लस चाहिँ 2630मा लगाउनु भनेर यसलाई यसरी तपाईँलाई सल्लाह दिइरहेको छ। अब यहाँ टु लेभल रेसिस्टेन्स भनेको 2679 र 2700, सपोर्ट भनेको 2634 र 2600, दुईवटा रेसिस्टेन्स दिइरहेको छ। Best strategy short selling near resistance, avoid longs so reversal signal। अब यहाँ तपाईँले रिभर्सल सिग्नलहरू जस्तो ह्यामर क्यान्डलको इन्गल्फिङ पाउनुभयो भने चाहिँ इन्ट्री गर्नुहोस्, भोल्युमले ब्रेक गर्यो भने इन्ट्री गर्नुहोस् भनेर पनि यसले सजेसन दिइरहेको छ। यसरी पनि तपाईँले यो एआईलाई आफ्नो चार्टको फोटो राखेर तपाईँलाई चाहिनेहरू सोध्न सक्नुहुनेछ। अब यो त मैले नेप्सेको पुरैले तपाईँले एक एकवटा स्टकको पनि गरेर तपाईँले त्यहाँ त्यसलाई पनि सोध्न सक्नुहुन्छ। अब तपाईँलाई इङ्ग्लिस आउँदैन भने चाहिँ यसो गरेर गुगल गर्नुहोस्। गुगल गरेर गुगल ट्रान्सलेट भन्ने एउटा जुन अप्सन छ यहाँ गुगल ट्रान्सलेट गर्नुहोस्। यहाँ गरेर गुगल ट्रान्सलेटमा क्लिक गरिसकेपछि इङ्ग्लिस टु नेपाली यसको अब यसले भनेका कुराहरू म यहाँ ट्रेन्ड यो सबैलाई यहाँ तपाईँले कपी गरेँ र यहाँ पेस्ट गरेँ भने यसले अब ट्रान्सलेट गरेर तपाईँलाई प्रवृत्ति दिएको अगस्त 3 मन्दीको प्रवृत्ति सूचाङ्क 3600बाट 2650मा झरेको छ। अल्पकालीन जनवरी 28 25मा -93को इन्ट्राडे गिरावट, दिनको न्यूनतम 2634 र 59 नजिक मन्तव्य, प्रमुख स्तर प्रतिरोध समर्थन भनेर यसरी खण्डन चार ढाँचा घट्दो च्यानल मूल्य र तलतिर ढलान हुने च्यानल तल्लो उच्च तल्लो भनेर सीमित छन् र प्रवेश निकास र छोटो बिक्री मन्दीको खेल आक्रामक प्रतिरोधभन्दा कम रूढिवादी। यसरी तपाईँले पढ्न सक्नुहुन्छ। अब यसलाई यहाँ सोध्न पनि चाहनुहुन्छ भने यसलाई जस्तो यहाँ नेपाली गरेर इङ्ग्लिस गर्नुहोस्, यहाँ नेपाली गर्नुहोस्, हटाइदियो, लेख्नुहोस् यो चार्टको बारेमा बताउनु भन्नुहोस्। Tell me about this chart यसरी पनि यसलाई कपी गर्नुहोस्, कपी गरेर यहाँ गएर डिपसिकमा पेस्ट गरिदिनुहोस्। भयो डिपसिकमा यसो गर्नु चाहिँ यसलाई फेरि एकचोटि हाल्नुहोस् र यहाँ पेस्ट गरिदिनुहोस्। यसरी पनि नेपालीबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ। अवश्य नेपालीलाई ट्रान्सलेट गरेर पनि सुन्न सक्नुहुनेछ। अब यसमा पनि भन्न थालिसकेको छ। चार्ट भनेको यो पनि भन्ने यसरी भन्छ। अब तपाईँलाई अरू के के थाहा पाउनु छ, एन्ट्री पोइन्ट भन्नु पऱ्यो, एन्ट्रीको बारेमा भन्नु भनेर चाहिँ एन्ट्री पोइन्टको बारेमा भन्नु, एक्जिटको बारेमा भन्नु पऱ्यो भने प्रवेश किन्ने भन्दा पनि भयो। त्यसरी गर्दा पनि तपाईँलाई थाहै छैन भने पनि अहिले त टेक्नोलोजीले गर्दा थाहा नहुने भन्ने नै छैन, तर नेपालीबाट ट्रान्सलेट गरेर पनि तपाईँले गर्न सक्नुहुनेछ। यो अब यसले दिएको पनि तपाईँ यहाँ पढ्न पनि सक्नुहुनेछ भने यो अब त्यही कुराहरू अहिले रिपिट भयो। अब जे जे भने एक्सप्लेन भने पनि त्यो tell me about this chart भने पनि एउटै कुरा हो, दुइटैलाई उसले एउटै तरिकाले गरौँ भनौँ भनेर अब त्यही कुराहरू नै लगभग रिपिट भइरहेका छन्। यसरी तपाईँले चार्टको फोटो लिएर पनि एआईको मार्फतले चार्टलाई एनालाइसिस गर्न सक्नुहुनेछ। अब यो नै तपाईँले एआईले गरेपछि नै सबै ठिक हुन्छ, सबै राम्रो हुन्छ भन्ने हुँदैन। तपाईँले अरू पनि एनालाइसिस गरेर तपाईँ बजारमा एन्ट्री गर्न सक्नुहुनेछ। यसबाट पनि धेरै कुराहरू तपाईँले आफूले सिक्न सक्नुहुन्छ, जस्तो रेसिस्टेन्स भनेको के हो भनेर सिक्न सक्नुहुन्छ, सपोर्ट के हो, ह्यामर प्याटर्न चार्ट क्यान्डलस्टिक के हो भनेर यस्ता कुराहरू पनि तपाईँले सिक्न सक्नुहुन्छ। यसलाई तपाईँले इङ्ग्लिस नआए पनि ट्रान्सलेट गरेर पनि यसलाई सोध्न सक्नुहुनेछ र जुन यसले उत्तर दिन्छ त्यो उत्तरलाई पनि उहाँलाई ट्रान्सलेट गरेर पढ्न सक्नुहुनेछ। अहिले यो भर्खरै आएको टिपसिक एआईबाट मैले गरेको हो। अब सबै एकुरेट नहुन सक्छ, यो मैले जस्ट ट्राई गरेको र यसबाट तपाईँले पनि गर्न सक्नुहुन्छ भनेर मात्रै मैले सिकाउन भन्न खोजेको हो। यहीबाट यसको आधारमा तपाईँले आफ्नो लगानी नगर्नु होला, आफ्नो एनालाइसिस गरेर मात्र लगानी गर्नु होला। एकदम खाली जानकारीको लागि, इन्फर्मेसनको लागि मात्रै बनाइएको भिडियो हो। धन्यवाद। केही कमी कमजोरी भए सुझाव दिन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।